सत्य, सरल र स्वतन्त्र ज्ञानको रसपूर्ण शाश्वत प्रवाह।
मेरा जुन इन्द्रियहरू चलेका छन्, मेरा नब्ज नाडीहरू चलेका छन्, यो सबैभित्र कतै त्यो साझा जुन तत्त्व छ त्यो तत्त्व जीवन हो।
राष्ट्रसेवा अनि मानव सेवाप्रति समर्पित।
व्यक्तित्व, नेतृत्व अनि सही व्यवस्थापनका लागि समृद्ध, शान्त र आनन्दित जीवनका लागि प्रकाश छर्दै मानवताको सूर्य।
जीवन विज्ञानले मनमा लागेको घाउलाई निको गर्छ।
जीवन विज्ञानका साथमा हरेक दिन बिहान 6 बजे कान्तिपुर टेलिभिजनमा। आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
दर्शकवृन्द नमस्कार। दैनिक विशेष श्रृङ्खला जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। हामीले हिजोको श्रृङ्खला यता पाप कर्म के पुण्य कर्म के भन्ने विषयमा संवाद गरिरहेको छौँ। हुन त अवेक्षण हाम्रा सबै श्रृङ्खलाहरू सकारात्मकतातिर अथवा उन्नतितिर, सर्वजन हितायतिर, मानवतातिर डोर्याउन अभिप्रेरित गर्ने खालकै छन्। अझ त्यो ती बीचमा पनि दैनन्दिन हामीले गर्ने हाम्रो क्रियाकलाप, कर्म, सोचाइ, भोगाई, यी सबै कुराहरूले हामीलाई हाम्रो आगामी यही जीवनमा र अनन्तसम्मलाई के बाटो बनाउने, आफ्नो बाटो आफैले कोर्ने, आफ्नो भाग्य आफैले रेखाङ्कन गर्ने यो एउटा सुवर्ण अवसरलाई के बनाउने, यो पुनिततालाई तपाईँले पुनित बनाउने अथवा पापाचारी बनाउने। जीवन विकास विशेषज्ञ रमेश नेपालसँगको संवादमा गुरु पुनः स्वागत छ।
धन्यवाद।
पुनः स्वागत छ यस अर्थमा कि हिजो यही खुड्किलोमा थियौँ हामी। हिजो बडा रोचक उत्तरार्धतिर यहाँले त्यो शरीरसँगको सन्दर्भ जोड्नु भएको थियो। त्यो हामी सबैलाई रोचक लाग्ने विषय हो कि हामीले हाम्रो शरीरलाई, किनभने हामी होइनौँ नि त, आफ्नो शरीरलाई, मेरो शरीरलाई पनि दुःख दिने अधिकार छैन।
बिल्कुल छैन।
तपाईँले त्यहाँबाट जहाँ सुरु गर्नुहुन्छ, आफ्नो शरीरलाई दुःख दिन थालिसके पछाडि यो शरीर त यो ब्रह्माण्डको एउटा अंश हो। पञ्चमहाभूत अथवा पञ्चतत्त्व भन्छौँ, यो त त्यसैबाट बनायो। जहाँ आमाको पेटमा जन्मिँदा 2.5 किलोदेखि लिएर 3 किलो 3.5 किलोसम्मको तौल हुनु र मोटाउँदै 80-90 किलो हुनु भने त यो त यहीँबाट यही प्रकृतिले दिएको अनाज अथवा यहाँकै सृष्टि, यही हावा पानी सबैको सृजना होला। त्यसैले म त होइन रहेछु, त्यो त प्रश्न भयो। त्यसलाई दुःख दिने क्रमबाट सुरु गरौँ।
म बार बार यही कुरा दोहोऱ्याउने गर्छु, अरूलाई कसैलाई पनि दुःख दिनुहुन्न। अरूलाई दुःख दिनु पाप हो, तर आफूलाई दुःख दिनु महापाप हो। आफूलाई दुःख दिनु हुन्न। किन हुन्न भने नि, आफू दुखी भयो भने यो मान्छेले अरूलाई दुःख मात्रै दिन्छ कि ऊ मात्रै दुखी हुँदैन।
हुन्छ।
हामी के ठान्छौँ भने म दुःख भए मै दुखी भए त हो नि, अरूलाई के मतलब होइन। म रोएँ अथवा म चाहिँ दुखी छु त मेरो कुरा हो नि, म दुखी हुँ कि सुखी हुँ तँलाई के मतलब। तर मतलब हुन्छ, म दुखी भएँ भने सारा दुनियाँ दुखी हुन्छ, मेरो असर अरूलाई पर्छ, मसँग सम्बन्ध राख्ने व्यक्तिहरूमा सिधा सिधा असर पर्छ। त्यसैले आफू दुखी भएर आफू मात्रै दुखी होइन, सारा दुनियाँलाई दुःख दिइन्छ। र सबभन्दा ठुलो कुरा के भने आफूसँग जे छ मानिसले त्यही दिन्छ, जे सिक्या छ त्यही भावी दिनमा पनि त्यही गर्छ। आज मैले दुःख पाउन सिकेँ, दुखी हुन सिकेँ भने भोलि पनि म त्यही गर्छु। आज हामी घर परिवारमा हेर्छौँ नि, घुर्क्याउने अनि एक अर्कालाई अनि मुख बनाउने, एकदम चाहिँ मुख बिगार्ने, रिसाएको जस्तो मुख बनाउने। सुरुमा गरे त नक्कली गरे उसले, घुर्काउनलाई यसो चाहिँ अलिकति रिसाएको जस्तो गर्यो भने मैले भनेको मान्छ होला उसले भनेर रिसाएको अभिनय गरेको। तर आज गर्यो, भोलि गर्यो, पर्सिदेखि उसको जीवनमा यस्तै मात्रै हुन्छ, दुःखै मात्रै हुन्छ। जसले मुख बिगार्यो नि एकपटक, उसले सधैँ मुख बिगार्नुपर्छ। अब जसले यतिखेर रोएको अभिनय गरिराखेको छ फेरि उसले रोइरहनुपर्छ। त्यसकारण कहिल्यै पनि नकारात्मक कुराको अभिनय गर्नुहुन्न। हामीले नराम्रो कुराको घरमा अरूलाई चाहिँ घुर्क्याउनको लागि, अरूबाट केही कुरा प्राप्त गर्नको लागि हामी नकारात्मक अभिनय गरिराखेका हुन्छौँ। कसैलाई झुक्क्याउने, घुर्क्याउने दुनियाँ प्रकारका कुरा गरिराखेका हुन्छौँ। यस्तो गऱ्यौँ भने हामी यही यसैमा अभ्यस्त हुन्छौँ।
सानो सानो कुरामा टिलपिल टिलपिल गर्ने हो भने त्यो मान्छे नै पिलन्दरे हुन्छ, रुन्चे हुन्छ।
पिलन्धरे। अहिले पनि तपाईँको जे पनि आज अलिकति रोएको जस्तो गर्यो, उसले काम आफ्नो काम बन्यो नि त, आहा यसै गरी रुँदाखेरि काम बन्ने रहेछ भन्छ, भोलि पनि घुर्काउने, भोलि पनि रुने गर्दा गर्दै उसको जीवन त एकदमै निराशपूर्ण हुन्छ, उसको जीवन त्यो रोदनमै बित्छ। त्यसैले
अनि मुस्कुराउने, हाँस्ने, सत्कार गर्ने, सहयोग गर्ने भावना हो भने सधैँ त्यसै त्यही गर्न पुग्छ।
त्यस्तै हुन्छ। जस्तो हामी अभ्यास गर्छौँ त्यस्तै हुन्छौँ। मैले बार बार उदाहरण दिने गर्छु, कुनै व्यक्ति 8 बजे, 7 बजे, 8 बजेसम्म सुत्ने बानी भएको छ, बिहान उठ्न सक्दैन। त्यो व्यक्तिलाई यदि हरेक दिन 5 बजे उठाएर उसलाई चाहिँ नुहाउन पठायो भने सुरुमा त उसलाई अप्ठ्यारो हुन्छ। कुनै दिन अब 7 बजे 8 बजेसम्म सुत्ने गरेको थियो, 5 बजे उठाइदियो भनेदेखि त्यो निन्द्रा नपुगे जस्तो हुन्छ, दिनभरि अप्ठ्यारो अनुभव हुन्छ। तर आज पनि 5 बजे उठ्यो, भोलि पनि 5 बजे उठ्यो, पर्सि पनि 5 बजे उठ्यो, अनि के हुन्छ भने केही दिन पछाडि कसैले उठाउनै पर्दैन, ऊ स्वतः 5 बजे उठ्छ र उठेन भने चाहिँ अनि उसलाई फेरि एकदम अप्ठ्यारो महसुस हुन्छ। यदि उठेको छ भने चङ्गा भएको, एकदमै आफू एकदमै फुर्तिलो, स्फूर्ति आएको, फुर्तिलो भएको अनुभव गर्छ।
स्फूर्ति जस्तो
जस्तो बानी लगाउँछौँ हामी त्यस्तै हुन्छ। 7 दिनसम्म ननुहाउने बानी लगाएको छ भने पनि 7 दिनमा एक दिन नुहाउँदाखेरि चल्छ, केही हुँदैन, अप्ठ्यारो हुँदैन। तर प्रत्येक दिन नुहाउने बानी भएको मानिसलाई 7 दिनसम्म ननुहाई बस भनौँ त त्यसलाई त नर्क हुन्छ जीवन, अत्यन्तै कष्टकर हुन्छ। एक दिन नुहाएन भने जिउ चिलाउन थाल्छ। किन त्यस्तो भयो? बानी लगायो। हामीले जस्तो बानी लगाउँछौँ त्यस्तै हुन्छ। त्यसकारण चाहिँ आफू अँध्यारो मुख लगाउने, आफ्नो इच्छा उसले मलाई ध्यान दियोस्, मैले भनेको कुरो मानोस् भनेर आफ्नो मुख अँध्यारो मुख लगाउने, अनि अलिकति रिसाउने, अलिकति नराम्रो शब्दहरू बोल्ने, अपशब्दहरू बोल्ने, दुनियाँ प्रकारको हाम्रा यी साना साना बानीहरू छन्।
ठालु पल्टिने,
यसले हाम्रो जीवनलाई त्यतैतिर लैजान्छ, त्यही दिशातिर लैजान्छ। त्यसैले यो नकारात्मकताको प्रयोग झुक्किएर पनि गर्नुहुन्न।
त्यो आफ्नो लागि अरूलाई पनि प्रभावित हुन्छ। हामीले विद्यालयमा भन्ने गरेका थियौँ नि, कुनै शिक्षकले आएर नाना थरी गाली गर्यो, उसको अनुहारै एकदमै रिसा किसिमको छ थियो अथवा जहिले पनि बिना प्रयोजन पिट्ने गर्थ्यो भने घरमा केही खटपट छ, श्रीमतीसँग झगडा छ अथवा श्रीमानसँग झगडा छ भनेर ठान्थ्यौँ नि, त्यो त भो रहेछ।
बिल्कुल बिल्कुल।
उताको आफूसँगको रिस न त्यहाँ पोखिया हो, आफ्नो काममा पोखिया हो नि, न काम कार्य सम्पादन राम्रो गर्छ न व्यवहार राम्रो गर्छ।
त्यसैले हामीले गलत गर्नुहुन्न। एउटा कुरा के छ भने हामी पैसा कमाउनलाई, सम्पत्ति कमाउनुको लागि चाहिँ गलत बाटो रोजिराखेका हुन्छौँ। हामीले जति सम्पत्ति कमाउनु पर्ने हो नि त्यति त कमाइन्छ, जुन बाटो गए पनि कमाइन्छ। तपाईँले कमाउनु पर्ने चिज रोकिन्न, किनभने तपाईँको कर्मको फल तपाईँले पाउनुहुन्छ। कुनै पनि कर्मको फल मैले कर्म गरौँ अनि फल अर्कोले पाओस् भन्ने हुँदै हुँदैन, मैले नै पाउँछु। मैले आगोमा हात हालेँ भने मैलाई पोल्छ, अर्को मान्छेलाई पोल्दैन। मैले गरेको कामको फाइदा बेफाइदा मैले नै पाउँछु। त्यसकारणले राम्रो काम गरौँ, राम्रो काम गरेर पनि पैसा कमाउन सकिन्छ। पैसा त जसरी पनि तपाईँकहाँ आउनै थियो, तर आज गएर तपाईँले गलत काम गर्नुभयो, अब यो भ्रष्टाचार गर्नुभयो, तस्करी गर्नुभयो, दुनियाँ गलत कामहरू गरेर पैसा जम्मा गर्नुभयो भने तपाईँले यही नै गर्नुपर्छ। अब सधैँ अर्को काम पाउनुहुन्न, अर्को कामबाट तपाईँलाई पैसा आउँदै आउँदैन। यही नै काम गर्नुपर्छ, फट्याइ नै गर्नुपर्छ। फट्याइ गरेर पैसा जम्मा गर्ने मानिसले राम्रो काम गरेर पैसा जम्मा गर्न सक्दैन, उसले निरन्तर फट्याइ गर्नुपर्छ। किन पर्छ भने उसले त्यही सिक्यो र जे हामी गर्छौँ नि यो सारा अस्तित्वले हामीलाई त्यसैमा मद्दत गर्छ कि राम्रो गरे पनि त्यसमा मद्दत गर्छ, नराम्रो गरे पनि मद्दत गर्छ। हाम्रो पुरै जीवन श्रृङ्खला त्यसै गरी जान्छ। त्यसकारण गलत काम कहिल्यै नछानौँ, नराम्रो काम नछानौँ। बाबा मेरो लागि राम्रो काम प्रतीक्षा गरेर बसिराखेको छ कि अत्यन्तै राम्रो कामले पर्खेर बसेको छ मलाई, किन बाटो भड्किनु पर्यो, किन छिटो हतारिएर नराम्रो काम समाउनु पर्यो? नराम्रो नसमाऊ, 2-4 दिन ढिला भएर केही पनि फरक पर्दैन, प्रतीक्षा गरौँ। अत्यन्तै शुभ कर्महरू हाम्रो प्रतीक्षामा छन्, पर्खे हुन्छ।
देर आयो दुरुस्त आयो।
तर हतारिएर गलत काम समाउनु आफ्नो जीवनको जुन गति हो त्यसलाई गलत दिशातिर लैजानु, यो आजलाई मात्र होइन जन्म जन्मलाई यसले सताउँछ। त्यसैले गलत कर्म गर्नुहुन्न र आफ्नो कर्म छनौट गर्दाखेरि, आफ्नो दैनिक गर्ने व्यवहारलाई छनौट गर्दाखेरि अत्यन्तै होस पुर्याउनुपर्छ। प्रत्येक पल प्रत्येक क्षण मबाट गलत कुराहरू त निस्केको छैन, मैले गलत अभ्यास त गरिराखेको छैन, नराम्रो कामको अभ्यास त गरिराखेको छैन, सजग हुनुपर्छ। हेर्नुहोस्, एकपटक गलत गरियो नि केही फरक पर्दैन, एकपटक गरियो, त्यसले हाम्रो अवचेतन मन प्रशिक्षित हुँदैन। तर आज पनि त्यही गर्यो, भोलि पनि त्यही गर्यो, पर्सि पनि त्यही गर्यो, हाम्रो अवचेतन मन प्रशिक्षित हुन्छ र यसले चाहिँ हाम्रो जीवनको दिशा निर्देशित गर्छ। अब जस्तो गरेका छौँ त्यस्तै हामी फल पाउँछौँ।
अनायास त खोज्न थालिहाल्छ नि त्यही कुरा। आफ्नो खाने व्यवहार, बोल्ने व्यवहार, भोग्ने व्यवहार, जे कुराहरू छन् त्यो अभ्यस्त हुँदाहुँदै यति बढी चेतनबाट अवचेतनसम्म त्यसको प्रभाव पर्छ। त्यस पछाडि त स्वत उसले त्यो चालक जस्तो त्यतैपट्टि निर्देशित गर्छ।
यसको लागि के छ भने सबैभन्दा पहिला हामीमा धैर्यता छैन, हामी अत्यन्तै अधैर्य छौँ, कुनै ठाउँमा पर्खिनै सक्दैनौँ, प्रतीक्षा गर्नै सक्दैनौँ। यसैले यो आनन फाननमा चाहिँ हाम्रो जीवन गलत दिशातिर गइरहेका हुन्छ, गलत सङ्गतमा हामी पुग्छौँ, नराम्रो काम छान्न पुग्छौँ र हाम्रो जीवन नराम्रोतिर अगाडि बढ्छ। त्यस कारणले अलिकति धैर्यता चाहिन्छ, पर्खिनुपर्छ। मैले भने नि, शुभ कर्मले पर्खिराखेको छ, खोजिराखेको छ, ऊ प्रतीक्षामा छ। म एकछिन धैर्य गरौँ, एकछिन बसौँ, एकछिन पर्ख्यौँ, एकछिन शान्त हौँ, राम्रो काम पाइन्छ। र यही एकछिन पर्खिने विधिको नाम हो ध्यान। जुन व्यक्तिले ध्यान गर्छ त्यो व्यक्ति कहिल्यै गलत कर्ममा जाँदैन, जान सक्दैन, किनभने त्यो व्यक्ति शान्त छ। शान्त व्यक्तिको मनमा नि यो जुन छान्ने क्षमता छ नि, अथवा यो न्याय गर्ने जुन एउटा न्यायाधीश बसेको हुन्छ आफैभित्र, जसले न्याय गर्छ, यो गर्न हुने यो गर्न नहुने छुट्याउँछ। शान्त व्यक्तिभित्र विवेक जाग्छ कि यही विवेकलाई नै हामी न्यायाधीशको रूपमा लिन सक्छौँ। यसले नै हाम्रो जीवनको न्याय गरे हुन्छ। कुन काम गर्ने कुन काम नगर्ने भनेर छुट्याउने काम हाम्रो विवेकले गर्छ। त्यो विवेक चाहिँ यो आपतकालीन अवस्थामा जागृत हुँदैन। आपतमा परेको मान्छे, अत्यन्तै हतारमा रहेको मानिसको विवेक जागृत हुँदैन। विवेक जगाउनको लागि शान्त हुनुपर्छ, एकछिन धैर्य, एकैछिन धैर्य भएर बसिदियो भनेदेखि उसभित्रको विवेक जागृत हुन्छ र गलत कर्म छनौट गर्न सक्दैन, गलत काम गर्न सक्दैन। र ध्यानले जहिले पनि व्यक्तिलाई शान्त बनाउँछ, व्यक्तिका मनमा रहेका उथल पुथलहरूलाई घटाइदिन्छ, निरन्तर चलिरहने अनियन्त्रित विचारहरूलाई हटाइदिन्छ र यो शान्तिमा लिएर जाने भएको हुनाले ध्यानको धेरै ठुलो मूल्य छ। र कुनै पनि व्यक्ति ध्यान नगरिकन सही कर्म छनौट गर्न सक्दैन, कठिन हुन्छ। त्यत्तिकै प्राकृतिक रूपमा कसैले छनौट गर्ला होला, हुँदैनै भन्न त मिल्दैन, तर सामान्यतया ध्यान नगरिकन, आफ्नो मनलाई शान्त नगरिकन हामी सही दिशाको पहिचान गर्न सक्दैनौँ, सही बाटोमा अगाडि बढ्न सक्दैनौँ, कठिनाइ आउँछ।
सही बाटोको पहिचानको श्रृङ्खलालाई हामी विश्राम पछाडि अझ जारी राखौँ। हामी आजको श्रृङ्खलामा पनि के राम्रो के नराम्रो, त्यसको निर्धारक के, परिमाणबाट अथवा आम बुझाइबाट, यो सन्दर्भ जोडिरहेका छौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला।
जीवन विज्ञान, जीवन विज्ञान।
पुनः स्वागत छ जीवन विज्ञानको आजको श्रृङ्खलामा। हामी राम्रो र नराम्रोको भेद त्यो भित्र आफ्नो चर्मचक्षु आफै न्यायाधीश बनेर त्यसलाई निरूपण गर्न सकिन्छ। तर त्यो न्यायाधीश बन्नका लागि हाम्रो मनस्थिति कस्तो हुनुपर्छ अनि मात्रै परिस्थितिलाई हामीले सही अर्थमा पहिचान गर्न सक्छौँ। पुनः स्वागत छ गुरु।
धन्यवाद।
के सही के गलत भन्ने थाहा पाउन त पहिले त्यो चक्कम बन्न त चाहियो नि। तपाईँ कोलाहलै कोलाहल छ, कोलाहल नै कोलाहल छ, यताबाट एउटा आवाज छ, उताबाट आवाज छ, आवाजै आवाजमा त जति ठुलो आवाज आए पनि बुझ्नुहुन्न नि।
बुझ्यो।
तब जब शान्त हुन्छ त्यस पछाडि सानो आवाजले पनि त्यो प्रष्टता दिन्छ, सन्देश दिन्छ नि। त्यही त होला नि ध्यान।
हामीलाई हेर्नुहोस्, एकदमै आपतकालीन अवस्थामा निर्णय गर्नुपर्ने घडी बार बार आउँछ, नआउने होइन। अब कहिलेकाहीँ त कस्तो लाग्छ भने के गर्ने होला जीवनमा, यति अप्ठ्यारो स्थिति आउँछ नि, कुन बाटो जाने, यता जाने कि यता जाने कि, यो गर्ने कि त्यो गर्ने, हामी एकदमै अलमलमा पर्छौँ। त्यो बेलामा निर्णय गर्न कठिन हुन्छ। आफ्नो भविष्य कतातिर गइराखेको छ र कता लैजानुपर्छ मैले भनेर त्यो दिशानिर्देश गर्न अत्यन्तै कठिन अवस्थामा पनि हामी पुग्छौँ। त्यस्तो हुन्छ। यस्तो बेलामा अरू केही नगर्ने, 21 पटक पुरा श्वास लिने, यसरी पुरा श्वास लिने
लामो गहिरो।
अनि पुरा छोड्ने 21 पटक। 21 पटक तपाईँले पुरा श्वास लिने र छोड्ने गर्नुभयो र चुप्प बस्नुभयो नि। यो चुपचाप बसेको बेलामा जुन विचार आउँछ, अब तपाईँले यहाँ प्रश्न चाहिँ छोड्नुपर्छ यतिखेर। यो बेलामा विचार हुन्न भित्र। 21 पटक तपाईँले लामो गहिरो श्वास लिने बित्तिकै तपाईँसँग तपाईँका चलिरहेका अनियन्त्रित विचारहरू रोकिन्छन्, पुरै बन्द हुन्छ, आफू निर्विचारमा गएको अनुभव हुन्छ, विचार नै रहन्न। हो, यो बेलामा तपाईँको आफ्नो प्रश्न छोड्नुपर्छ। त्यहाँ मलाई जे परेको छ यतिखेर म के गरौँ होला, अब यो सङ्कटमा यतिखेर म छु, मलाई यस्तो समस्या परेको छ, यसको बाटो के होला, कसरी जान सकिन्छ, शुभ चाहिँ कता गयो होला, भोलि मेरो सधैँको लागि कल्याण होस्, भोलिको बाटो मेरो सफा होस्, राम्रो होस्, कसैको पनि अहित नहुने, आफ्नो पनि र अरूको पनि अहित नहुने बाटो के हुन सक्छ होला भनेर तपाईँले प्रश्न छोड्नुभयो भने यहाँबाट उत्तर आफै आउँछ। अन्तस्करणबाट आउँछ उत्तर, भित्रबाट आउँछ जवाफ, र यो गलत कहिल्यै हुनै सक्दैन। जसको अन्तस्करणबाट प्रश्नको जवाफ आयो नि, यो जवाफ जसको अन्तस्करणबाट बाटो देखियो, यो कहिल्यै गलत हुँदैन। यसले जहिले पनि शुभ दिशातिर अगाडि लैजान्छ र हाम्रो जीवनलाई शुभ बनाउँछ, राम्रो खुसी बनाउँछ। आखिर हामीले चाहेको के हो? चाहेको खुसी हो, सुख हो। हामी सुख पाउन चाहन्छौँ, आज पनि सुख पाउन चाहन्छौँ, भोलि पनि सुख पाउन चाहन्छौँ।
आनन्द, मस्ती, सुख, शान्ति, समृद्धि, यिनै कुरा त हुन्।
मस्ती यही नै चाहिएको छ नि। मान्छे मस्त रहन चाहन्छ, मानिस खुसी रहन चाहन्छ मानिस। यही खुसी पाउनु र खुसी हुनु चाहिँ धर्म हो। अरूलाई पनि खुसी दिनु र आफू पनि खुसी हुनु चाहिँ धर्म हो। अरूलाई दुःख दिनु र आफू पनि दुखी हुनु चाहिँ पाप हो। यही हो पाप र धर्म, त्योभन्दा बाहेक अरू केही छँदै छैन। र यदि धर्मतिर जाने हो, खुसीतिर जाने हो, आनन्दतिर, सुखतिर जाने हो भने आफ्नो मनलाई शान्त गर्न सिक्नुपर्छ सबभन्दा पहिला, र आफ्नो अन्तसको आवाजलाई सुन्ने क्षमता विकसित गर्नुपर्छ। अन्तस्करणबाट जे आवाज आउँछ, जे निर्देश हुन्छ, त्यो निर्देश अनुसार हाम्रो जीवनलाई अगाडि डोर्यायौँ भने हाम्रो यो जन्म मात्र होइन, जन्म जन्म हाम्रो जीवन शुभतिर जान्छ। होइन, यही बाहिरको अनियन्त्रित विचारबाट मनमा आउने विभिन्न प्रकारका इच्छाहरू यस्ता छन् कि यति इच्छाहरू, यति विचार के के भन्न पनि सकिन्न, छुट्याउन पनि सकिन्न। यो 24 घन्टाभित्र आउने 60,000 विचारहरू भनिन्छ नि, 24 घन्टाभित्र सरदर व्यक्तिको मनमा 60,000 विचार आउँछ। अब 60,000 विचारमा कसको कसलाई समाउने, कसलाई छोड्ने कठिन हुन्छ,
विचार आयो आएन भन्ने पनि विचार हुँदैन।
हुँदैन। यस्ता अनियन्त्रित विचारको पछाडि लागेर हामीले जे पनि काम गर्छौँ अशुभ नै हुन्छ। त्यसकारण शुभ कर्म गर्नको लागि, राम्रो काम छान्नको लागि मैले जीवनमा केही गर्नु त छ, नगरी म बस्न सक्दिनँ। कुनै पनि काम जसले मेरो प्रगति गराओस्, उन्नति गराओस्, जुन काम गरेर फाइदा फाइदा मात्रै होस्, कसैको पनि बेफाइदा नहोस्, यस्तो प्रकारको काम कसरी छनौट गर्ने त? यसको लागि मनलाई शान्त बनाउनुपर्छ र शान्त मन बनाउने सर्वाधिक सुन्दर विधि ध्यानका विधिहरू सिक्ने अवसर मिल्यो, ध्यान गर्ने ठाउँमा आइयो भने त ठिक छ, हामी सिकाउँला, सँगै बसेर धेरै कुराहरू जान्न सकिन्छ। ध्यान गराउने थुप्रो ठाउँहरू छन्, त्यो ठाउँमा गएर पनि सिक्न सकिन्छ। त्यस्तो अवसर भएन भने पनि 21 पटक पुरा श्वास लिने र छोड्ने र आफ्नो प्रश्न त्यो मौनतामा लगेर छोडिदिने। किनभने 21 पटक लामो र गहिरो श्वास लिँदाखेरि व्यक्तिको मन पुरै मौनमा जान्छ, चकबन्नताको अनुभव हुन्छ, विचार शून्यताको अनुभव हुन्छ। त्यही बेलामा लगेर आफ्नो प्रश्न राख्ने, अन्तसबाट आवाज आउँछ, त्यो बेलामा जे निर्णय भित्रबाट आउँछ त्यही गर्नु उपयुक्त हुन्छ।
र त्यो प्रश्न भने चाहिँ दैनन्दिनको प्रश्न पनि हुनसक्छ र धेरै लामो प्रश्न पनि हुनसक्छ।
बिल्कुल
यो मान्छेसँग विवाह गर्ने कि नगर्ने, बुवाले भनेको मान्ने कि आमाले भनेको मान्ने, मैले भनेको मान्ने कि के गर्ने, उच्च शिक्षामा विदेश जाने कि यहीँ पढ्ने, गाउँ फर्केर जाने कि यहीँ बस्ने, यी त ठुला ठुला विषय भए। तर साना साना दैनन्दिन मैले के तरकारी पकाउनेदेखि लिएर म कुन बाटो हिँडेर जानेसम्मका पाइला पाइलामा हुन्छन् नि छनौटहरू त।
बिल्कुल।
त्यसैले पनि रनबुल्ला पार्छ कति मान्छेलाई, कतिलाई केही पनि हुँदैन। केही हुँदैन भने त जीवन चलिरहेछ, आनन्दै छ, मस्ती नै छ। तर अन्तर्विरोधै अन्तर्विरोध छ भने त्यो यो उपाय हुनसक्छ।
अन्तर्विरोधले नै हामीलाई बिगार्ने हो नि। बाटोमा चौबाटोमा हुनुहुन्छ, कुन बाटो जाने थाहा छैन, कहिले यतापट्टि पाइला लगायो, कहिले अर्कोतिर पाइला सार्यो, यसले चाहिँ मानिसलाई कहीँ पनि पुर्याउँदैन। बाटो एउटा समाउनुपर्छ र कुन बाटो समाउने भन्ने चाहिँ शान्त मनले मात्रै निर्धारण गर्यो भने त्यसले चाहिँ सहजतातिर लैजान्छ। हेर्नुहोस्, अब हाम्रो जीवनमा नि हामी हाम्रो कर्मले कस्तो गर्छ भने हाम्रो कर्मले नै हाम्रो भविष्य निर्धारण गर्छ, भविष्यका जन्महरू निर्धारण गर्छ। अहिले पनि कति मानिसले के भन्छन् भने मेरो जीवनमा नसोचेका घटनाहरू भए होइन, जुन घटनाहरूको मैले अपेक्षा गरेकै थिइनँ त्यस्तो दुःख मैले भोग्नु पर्यो, यो चाहिँ मेरो प्रारब्धको कमाइ होला, पूर्वजन्ममा मैले कस्तो नराम्रो काम गरेका थिएँ होला, गलत गरेका थिएँ, अनि मैले सजाय पाउनु पर्यो भनेर भनेको सुनिन्छ नि। त्यो भनाइमा सत्यता छ, ठिक कुरा हो। हाम्रो भाग्य हामीले बनाउने हो कि हाम्रो कर्मले बनाउने हो?
हामी अहिले जस्तो कर्म गर्छौँ भोलिको हाम्रो भाग्य त्यही बन्छ। आजको कर्म नै भोलिको भाग्य हो। त्यसकारण हामी यो नभनौँ हाम्रो भाग्य कसैले लेखिदियो, कुनै चाहिँ भगवान्ले आएर मेरो भाग्य बनायो, भावीले लेख्यो, यो होइन। भावी भनेको मेरो कर्म हो। मेरो आजको कर्म भोलिको भावी, भावी दिनहरूको भाग्य। भोलि भावी दिनमा मैले भोग्छु, आज गरेको कर्म भावी दिनहरूमा मैले भोग्छु। त्यस कारणले मेरा प्रत्येक भाग्यहरू मेरा कर्मले बनाएको हुन्छ। मैले कुन दिशातिर आफ्नो भाग्यलाई लिएर जाने अहिले मैले निर्धारण गर्न सक्छु र प्रत्येक क्षण मानिसले भाग्य बनाएको बनाइ छ। हामी भोलिको भाग्य अहिले निर्माण गरेको गरेछौँ। त्यसकारण अहिलेप्रति यो क्षणप्रति सजग बनाऊ कि मैले कस्तो भाग्य बनाइराखेको छु। आखिर भोग्नु मैले पर्छ। भोलिको हिजोको कर्म म आज भोगिराखेको छु, आजको कर्म मैले भोलि भोग्नुपर्छ। भोगाई सुनिश्चित छ। त्यसकारण जब मैले भोलि भोग्नुपर्छ भने भोलि भोग्नको लागि आज मैले के काम गरिराखेको छु, कस्तो काम गरिराखेको छु, यसको समीक्षा हुनुपर्छ। प्रत्येक पलको समीक्षा हुनुपर्छ। मैले अहिले यो क्षणमा गरेको जे काम गरिराखेको छु, यो कामले मेरो भविष्य राम्रो बनाउँछ कि बनाउन्न, मलाई सुख दिन्छ कि दिँदैन, यतातिर हाम्रो दृष्टि हुनुपर्छ। किनभने हाम्रो भविष्य, हाम्रो भाग्य हाम्रो हातमा छ, अरू कसैले भाग्य बनाउने।
त्यो भावी अर्को जन्ममा प्रारब्धको कुरा मात्रै होइन। आज तपाईँले जग राम्रो बनाउनु भयो भने घर भूकम्पले भत्काउँदैन, जग राम्रो बनाउनु भएन भने भत्काउँछ। त्यस्तै त हो।
बिल्कुल म कस्तो जग बनाउँछु यसमा छ, मेरो जीवनको जग बनाउने मेरो हातमा छ र मानिसलाई मात्रै यो सुविधा छ। मानिसभन्दा बाहेक अरू कसैले पनि आफ्नो भविष्य बनाउन सक्दैन। उसको भविष्य त पूर्व निर्धारित छ, जस्तो हुनु छ त्यस्तै हुन्छ। उसले चाहिँ बुद्धि लगाउन सक्दैन। एउटा जनावरले चाहिँ म चाहिँ यो व्यवस्था मैले गरेको, यस्तो प्रकारको घर बनाएँ मैले, त्यसकारण यो घरबाट अलि राम्रो भएन, अब अर्को नयाँ ढङ्गको घर बनाउँछु भन्न सक्दैन। एउटा चराले रुखमा गुण बनाइराखेको छ, उसले होइन रुख असुरक्षित भयो, पानी पर्यो, अब भएन म जमिनमा खनेर चाहिँ नि प्वाल बनाएर, जमिनमा प्वाल बनाएर म त्यहाँ घर बनाउँछु भन्न सक्दैन। उसले त अर्को रुखै खोज्छ। निर्देशित छ उसको कर्म, हाम्रो निर्देशित छैन, मानिसको छैन। मानिसले कुनै पनि ढङ्गको काम गर्न सक्छ र आफ्नो भविष्य मानिस भएर मात्रै निर्माण हुन्छ, मानिसले मात्रै निर्माण गर्न सक्छ। त्यसकारण भोलि गएर विभिन्न प्रकारका 84 लाख योनिहरूमा पनि कस्ता कस्ता योनिमा जाने मानिसको अहिलेको कर्मले निर्धारण गरेको हुन्छ। त्यसकारणले सजग बनाऊ, आफ्नो कर्मतिर सजग बनाऊ। अहिलेको यति क्षणको क्षणिक स्वार्थमा लागेर आफ्नो स्वार्थ, आफ्नो त्यो पनि मनको स्वार्थ, असली स्वार्थमा लागे भए त हुन्थ्यो नि। असली स्वार्थ हो सुख पाउने। आफू सुख पाउनु छ भने एक्लै सुखी हुन सकिन्न के? सत्य के हो भने मेरो वरिपरिको वातावरण, वरिपरिका मानिसहरू सुखी छन् भने मात्रै म सुखी हुन सक्छु। म एक्लै सुखी हुन सक्दिनँ। सारा गाउँ गरिब छ, गरिबीमा खान नपाएर भुखमरीमा छ। मेरो घरमा 84 व्यञ्जन भयो भने म टिक्न सक्छु, कति दिन टुक्ने, लुटेर खाइदिन्छन् मान्छेले। एक्लै त म धनी हुन सक्दिनँ। यदि म धनी छुनु छ, म 84 व्यञ्जनको स्वाद मैले लिनु छ भने मेरा वरिपरिका मानिसलाई पनि त्यही हैसियतमा मैले उठाउनुपर्छ, होइन भने सक्दिनँ, टिकाउ हुँदैन। त्यसकारण चाहिँ अरूलाई सुख नदिकन एक्लै सुखी बन्छु भनेर भन्ठान्नु यो गलत हो।
अहिलेको त सबभन्दा ठुलो भ्रम नै त्यही छ, मान्छेको मात्रै होइन, शक्ति राष्ट्र भनिने देशहरूको पनि। जहाँसुकै हाम्रा छिमेकीका राष्ट्र मात्रै होइन, विश्वका सर्वाधिक शक्ति राष्ट्रहरूले पनि अरूलाई दुःख दियो, अरूमा द्वन्द्व गरायो, अरूमा झगडा गरायो भने मात्रै मस्तीको चैनको निन्द बन्ने ठान्छन्।
हुन्छ भन्ठान्छन् नि, तर के चयन छ त? अहिले हामी हेरौँ न, अरूलाई दुःख दिएर खुसी छन् त, जतिखेर पनि त्रासमा छन्, कतिखेर कसले कहाँ लगेर बम राख्छ थाहै छैन। यो किन यस्तो हुन्छ भने अरूलाई सुखी बनाउन नखोजेको कारणले, आफू मात्रै ठुलो बन्न खोजेको कारणले। एक्लै ठुलो बन्न सकिन्न कि सबै चाहिन्छ। सबै साथ साथमा उठ्यौँ भने हाम्रो सुख स्थायी हुन्छ। एक्लै म उठ्न खोजेँ भने हुँदैन। मेरो परिवारमा पनि अरूले जति दुःख पाए नै पाओस्, मेरो श्रीमतीले जति दुःख पाओस् चल्छ, मेरो छोराछोरीले जति दुःख पाउन्, मेरा बाबुआमाले जति दुःख पाउन् पाउन्, मैले चाहिँ सुख पाउनुपर्छ। म चाहिँ रेस्टुरेन्टमा गएर खाना खाने, होटलमा गएर खाने, अरू घरमा खाना पाउनु या नपाउनु मतलब छैन। यसरी आफ्नो सुखको मात्रै स्वार्थ राख्ने व्यक्तिले कहिल्यै सुख पाउँदैन। यसको चाहिँ सुख मृग तृष्णा हो।
त्यसकारण असली वास्तविक सुखको लागि के गर्नुपर्छ? सबैलाई सुखी बनाउनुपर्छ। त्यसकारण परोपकार पुण्याय पापाय परपीडनम भनेको, पाप भनेको दुःख पाउनु, पुण्य भनेको सुख पाउनु। यदि सुख पाउनु छ भने भाइ सबैलाई सुख देऊ, परोपकार गर, तिमी सुखी हुन्छौ। दुःख पाउनु छ भने सबैलाई दुःख देऊ, तिमी पनि दुःखी हुन्छौ। सिधा कुरा छ। त्यसले गर्दा आफ्नो यो जन्म मात्रै होइन, जन्म जन्मको दिशा बनाउने एउटा बाटो खन्ने अवसर हामीले पाएका छौँ, मानिस भएर जन्मेर पाएका छौँ। त्यसकारण यो मौका नगुमाउँ, आफ्नो जीवनलाई सकारात्मक दिशातिर डोर्याउँ, राम्रोतिर डोर्याउँ, सर्वकल्याणको लागि काम गरौँ, सर्वहिताय काम गरौँ। यसको विकल्प हामीसँग छँदै छैन। यसको लागि ध्यान पहिलो शर्त हो। सर्वकल्याणको लागि कर्म गर्नको लागि मानिसको मन शान्त हुनुपर्छ। अव्यवस्थित मनले, अनियन्त्रित मनले अरूको भलाइमा काम गर्न सक्दैन व्यक्तिले। त्यस कारणले मन शान्त बनाऊ, ध्यानस्थ बनाऊ, विवेकपूर्ण तरिकाले कर्म गरौँ।
हस्, के छनौट गर्ने के नगर्ने त्यसको अन्तिम मालिक, अन्तिम सत्ता आफैसँग हो, तर त्यो कसरी निर्धारण गर्ने त्यो पनि हामीले विवेचना गर्ने दुई दिने श्रृङ्खलामा। समय र संवादका लागि धन्यवाद यहाँलाई।
धन्यवाद।
आजको श्रृङ्खलामा हामीले पाप पुण्य अथवा कर्म र त्यसले निर्धारण गर्ने फल, तर त्यो त्यसको स्रष्टा पनि आफै र सर्जक पनि आफै। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञानमा नियमित सञ्चालन हुने कार्यक्रमहरू: ध्यान योग हरेक बिहान 6 बजेदेखि 7:30 सम्म, ज्ञान योग सोमबार, बिहिबार, शनिबार साँझ 5 बजेदेखि 6:30 सम्म। जीवन व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू: व्यक्तित्व विज्ञान, ऐश्वर्य विज्ञान, जीवनशैली विज्ञान, सक्सेस एन्ड जोय, तनाव विसर्जन क्रिया, आध्यात्मिक साधनाका कार्यक्रमहरू, चक्रोपचार विज्ञान, ध्यान विज्ञान, बोध विज्ञान, लय विज्ञान।
सनातन र नवीनतमको विश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।